नमस्ते सबैजनालाई। आज पनि तपाईहरुको माझमा एउटा नयाँ भिडियो, जानकारीमूलक भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा जुन तपाईहरु फिलिपिन्स पढ्नको लागि सोच बनाइराख्नु भएको छ, फिलिपिन्स पढ्दै हुनुहुन्छ या तपाईले फिलिपिन्सको बारेमा यो मेडिसिन, मेडिकल, एमबिबिएस सम्बन्धी कुनै पनि पढाइको बारेमा तपाईले इन्ट्रेस्टिङ हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि हुन सक्छ। सो तपाईले अन्तिमसम्म भिडियो हेरेर आजको विशेष कुराकानी, विशेष जानकारी लिन सक्नुहुनेछ। र आजको हाम्रो कुराकानीमा विशेष गेस्ट हुनुहुन्छ फिलिपिन्समा एमबिबिएस कोर्स सकिसकेर अहिले भर्खरै मात्र नेपालमा एनएमसी समेत पास गरिसक्नु भएको आदरणीय हाम्रो सर हुनुहुन्छ दुर्गेश लाल चौधरी। म उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, नमस्ते, धन्यवाद।
अनि आराम हुनुहुन्छ नि?
एकदम ठिक छ। म तपाईँ सुनाउनुहोस्, के कस्तो छ बसाइ फिलिपिन्सको?
फिलिपिन्सको बसाइ चाहिँ राम्रै नै छ सर। सुरु सुरुमा हामीलाई अलिक गाह्रो गाह्रो त्यो एउटा हावापानी नमिलेर त्यस्तो चाहिँ भइरहेको थियो, तर हामी चाहिँ एडजस्ट भइसक्यौँ यहाँ चाहिँ। अहिले चाहिँ ठिकै लागिरहेछ हामीलाई चाहिँ।
ठिक छ, बिस्तारै चाहिँ एडजस्ट हुनुहुन्छ, अनि त्यसपछि बिस्तारै राम्रै लाग्छ।
हजुर।
अब हावापानीको कुरा गर्दाखेरि एकै नासको हुन्छ, सिजनल हुँदैन त्यहाँ, अनि त्यो चाहिँ सजिलो हुन्छ।
एकदमै सर। अनि फर्स्टमै मैले हजुरलाई यो सोध्न चाहेँ, हजुरले चाहिँ यो मेडिसिन कोर्स कुन इयरमा कम्प्लिट गरिसक्नु भएको थियो? I mean यो पास आउट कहिले हुनुभएको थियो र कुन फिलिपिन्सको कुन चाहिँ नि कलेजबाट यहाँले पढाइ पुरा गर्नुभएको छ?
अब एमबिबिएस भन्दाखेरि थोरै मैले ब्रिफिङ गरेँ। बिएस प्लस एमडी भन्ने हुन्छ होइन, अब समूहको दुईटा हामीले चाहिँ डिग्री लिनुपर्ने हुन्छ। त्यो कम्प्लिट गर्दाखेरि 23मा मेरो चाहिँ मेडिसिन चाहिँ ग्रेजुएसन हो होइन, जसलाई डक्टर अफ मेडिसिन भन्छ। अनि 1 इयर इन्टर्नसिप गर्नुपर्ने हुन्छ कुनै पनि हस्पिटलमा होइन, आफूले चाहिँ चुज गरे अनुसार, अथवा चाहिँ तपाईँको युनिभर्सिटीको एफिलिएटेड जुन हस्पिटलहरू छ त्यसमा चाहिँ 1 इयर पोस्ट ग्रेजुएट इन्टर्नसिप हुन्छ। त्यो मैले यही 2024 जुलाई 30तिर चाहिँ कम्प्लिट भएको।
2023।
24मा चाहिँ पोस्ट ग्रेजुएसन
हजुर।
इन्टर्न चाहिँ कम्प्लिट भएको, अनि 2023मा चाहिँ डक्टर अफ मेडिसिन चाहिँ ग्रेजुएसन चाहिँ। सो भन्दाखेरि चाहिँ तपाईँको 2024मा है कम्प्लिट भएको जुलाई।
24मा भनेपछि भर्खरै नै रहेछ नि त, होइन र?
हजुर हजुर, भर्खरै भर्खरै कम्प्लिट भएको।
अनि एनएमसी रजिस्टर भइसक्नु भएको पनि होला कि कस्तो छ?
हजुर हजुर, अब चाहिँ इक्जाम दिएर पास भइरहेछ, अब डकुमेन्ट अन्डर इभ्यालुएसन होइन, अब रजिस्ट्रेसनको प्रक्रियाहरू छ, चलिरहेछ।
एनएमसी पनि त्यो क्र्याक गरिसक्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई। सबै कुराहरू भनौँ न सफलता मिल्दै गइरहेको छ। आगामी दिनमा पनि यहाँको सफलताको कामना गर्दछु।
एकदम धन्यवाद।
त्यसपछि आजको हाम्रो कुराकानीमा चाहिँ धेरै नै सोध्नुपर्ने छ, धेरै नै हजुरसँग भनौँ न म लगायत हामी जति पनि छौँ फिलिपिन्समा पढ्दै गर्नुभएका साथीभाइ हाम्रा थुप्रै छौँ, यहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने छ र म कहाँदेखि सुरु गरौँ, कहाँदेखि सुरु गरौँ भन्ने भइरहेछ। धेरै क्वेसनहरू छ मसँग हजुरलाई सोध्नुपर्ने र हजुरबाट के जान्नुपर्ने। र म त्योभन्दा अगाडि हजुरको पढाइको ब्याकग्राउन्डबाट नै सुरु गर्न चाहन्छु। यहाँले मैले बुझेअनुसार यो हाम्रो डिप्लोमा लेभल हुन्छ नेपालमा, हजुरले चाहिँ यो साइन्स, प्लस टू साइन्स नगरेर डिप्लोमा कोर्स पढेर आउनुभएको भन्ने कुरो मैले बुझेको छु।
कुरा त धेरै डिटेल सोध्नुभयो। हुन त अब चाहिँ हामीले मैले तपाईँलाई भन्दाखेरि एसएलसी म 2007तिर चाहिँ पास आउट होइन, 64तिर हो यहाँ नेपालको डेटमा कुरा गर्ने हो भन्दाखेरि अब त्यो बेला हामी त्यति चाहिँ अब स्वास्थ्यको बारेमा त्यति चाहिँ अब थाहा थिएन, तर अब स्कोप चाहिँ एचएको भन्दाखेरि अब सिनियर दाईहरूबाट हेर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि स्कोप छ होइन।
यो हजुरकै मुखबाट सुन्न चाहन्छु। डिप्लोमा लेभल पढेर एउटा एमबिबिएस पनि हजुरले कम्प्लिट गरिसक्नु भएको छ। कस्तो थियो तपाईँको एचएको कालखण्ड, एचएको समयमा यसो एचएबाट यता आउँदाका चुनौतीहरू जस्ट एउटा सर र यो कुरामा पनि यहाँले भनिदिनुहोस् न है।
अब एचएको कोर्स चाहिँ यस्तो डिजाइन गरेको थियो मिड लेभल प्र्याक्टिसनरको रूपमा, जहाँ डक्टर छैन त्यहाँ एचए नै डक्टर हो भन्ने जस्तो हामीलाई पढाइएको थियो होइन।
हजुर, एकदमै।
त्यो त्यसरी चाहिँ कम्युनिटीमा चाहिँ स्प्रेड पनि थियो। अब कतिपय मैले अब एसएलसी गर्दाखेरि अब पिएचसीमा एउटा एमबिबिएस हुनै पर्ने अब भन्ने दरबन्दी हुँदा हुँदै पनि त्यहाँ एमबिबिएस नहुँदाखेरि एचएले नै सबै काम चाहिँ गरिराख्नु पर्ने होइन।
हजुर
एउटा एउटा कम्युनिटीमा औपचारिक रूपमा डक्टर नभए पनि अब डक्टरकै रोलको जस्तो चाहिँ होइन काम गरिराख्नु पर्ने। अब त्यो चाहिँ हिसाबले अब प्रभावित भएर म नि अब एसएलसी पछि चाहिँ एचए नै अब जोइन भइयो होइन।
हजुर हजुर
अब जसमा तपाईँले चाहिँ एचए पढ्नु भएको थाहा छ होइन, first year, second year, third year 3 वर्ष कोर्स हुन्छ, जसमा चाहिँ टोटल्ली क्लिनिकली चाहिँ तपाईँको सेकेन्ड इयरदेखि थर्ड इयरसम्म हुने गर्दछ।
हजुर हजुर
अब च्यालेन्जको कुरा, अब एचए पढ्दाखेरि धेरै कुराहरू अब यस्तो फिल भयो, धेरै कुराहरू पढ्नुपर्ने र जान्नुपर्ने छ होइन। तर अब त्यो 3 वर्षकोमा पनि 2 वर्ष जुन मेन चाहिँ क्लिनिकल कुराहरू छ, धेरै कुराहरू थाहा पाउनु पर्ने हुँदै हुँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ, मलाई फिल भएको है।
हजुर
अब चाहिँ समय एकदमै थोरै, तर चाहिँ कन्टेन्ट कभर गर्नुपर्ने धेरै।
हजुर एकदम।
अब डक्टर मलाई पढाउने सरले नै भन्दै हुन्थ्यो कि तपाईँले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै कुरा पढाउनु पर्छ, तर कसरी चाहिँ कभर गर्ने भन्ने कुरा चाहिँ गाह्रो भएको होइन। र एमबिबिएस पछि चाहिँ जुन के अरे सरी एचए पछिको जुन एमबिबिएसको जर्नी छ, यो नेपालको सन्दर्भमा भन्ने हो भने चाहिँ अलि अलि टफ नै गभर्मेन्टले बनाइदिएको छ।
हजुर हजुर
अब जहाँसम्म अब तपाईँले थोरै इतिहासको कुरा गर्दाखेरि एचए जुन करिकुलम छ त्यो एमबिबिएसको करिकुलम नआउँदाखेरि नेपालमा चाहिँ एउटा मिड लेभलको प्र्याक्टिसनर चाहियो भनेर चाहिँ ट्युबाट आइओमबाट डिजाइन भएर चाहिँ त्यसरी लन्च भएको होइन चाहिँ कोर्स हो।
हजुर हजुर
अनि पछि चाहिँ एमबिबिएस आइसकेपछि चाहिँ यसलाई चाहिँ आइओमले फेज आउट, ट्युले चाहिँ फेज आउट गरेको हो।
हजुर
र बिस्तारै चाहिँ आइओमबाटै नै पढेका अब एचए सरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ विशेष 50% होइन ग्राह्यता दिएर चाहिँ ब्याचलर पढाउने होइन, त्यसरी चाहिँ सिट इभेन्ट रिजर्भेसनहरू गरिदिने त्यसरी चाहिँ आएको थियो।
एकदम।
र पछि चाहिँ तपाईँको जब प्लस टूको कुराहरू आयो अनि बिस्तारै चाहिँ तपाईँको यो रिजर्भ सिटहरू जुन छ नि एचए डिप्लोमाबाट चाहिँ पिसिएल जेनरल मेडिसिन गरेकाले तिनीहरूको चाहिँ सिटहरू चाहिँ कम गर्दै गयो।
हजुर
र पछि चाहिँ रिस्ट्रिक्सन नै तपाईँको अब ट्युबाट जब एचए फेज आउट भयो र सिटिभिटीले फेरि करिकुलम डिजाइन गरेर जब लन्च गर्यो नि यो चाहिँ प्रोग्राम, त्यसपछि चाहिँ ट्युले चाहिँ रिस्ट्रिक्सन गरिदियो चाहिँ तपाईँको एमबिबिएस सिधै पढ्न नपाउने वातावरण चाहिँ बनायो।
हजुर हजुर हजुर
त्यसकोमा पनि सरहरूले चाहिँ धेरै सङ्घर्ष गरे होइन, हाम्रो सिनियरहरूले एमबिबिएस पढ्न पाउनुपर्छ होइन।
हजुर
अब पिसिएल भनेको इन्टरमिडिएट लेभल हो होइन, अनि चाहिँ इन जेनरल मेडिसिन भनेरै करिकुलम डिजाइन भएको छ भने एमबिबिएस चाहिँ ब्याचलर लेभल हो इन जेनरल मेडिसिन, त्यसको लागि सहजै पाउनुपर्छ भनेर कुरा उठाउँदै गर्दा पनि अब गभर्मेन्ट कतिपय आन्दोलनहरू पनि भए यसका हकमा होइन, तपाईँहरूलाई नै थाहा छ होला।
हजुर हजुर
अनि त्यसै अब सरकारले यसमा चाहिँ लचकता त अप्नाएन, तर चाहिँ एउटा क्राइटेरिया राखिदियो कि तपाईँहरूले 3 महिने चाहिँ बिएस बायोलोजी सरी चाहिँ बायोलोजी कोर्स गरेर होइन, अब त्यो +2 जतिको चाहिँ इक्विभ्यालेन्ट लिनु पर्यो एचएसबीबाट होइन, अनि बल्ल चाहिँ तपाईँहरूलाई चाहिँ इन्ट्री दिने एमबिबिएसमा।
एकदम।
अब यसका पक्षमा पटक पटक आन्दोलनहरू पनि उठे, मुद्दाहरू पनि उठ्यो होइन, तर चाहिँ त्यो गराउन सकिएन कि डाइरेक्टली चाहिँ तपाईँको एचएबाट एमबिबिएसमा।
हजुर हजुर
सो अब एचए पढेका जतिजना चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ अब एमबिबिएस जानलाई, उहाँहरूलाई चाहिँ पिआरसी कोर्स होइन, प्रिरिक्वेस्टिभ कोर्स भन्ने हुन्छ, 3 महिनाको बायोलोजी पढ्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्रै एमबिबिएसमा छिर्न पाउने चाहिँ छ होइन, त्यस्तो प्रावधान।
हजुर
अब त्यसैको दौरानमा म नि अब एचए पढेँ। अब एचए पढिसकेपछि अब एचए पढ्दै गर्दा होइन, अब बिरामीहरूलाई चाहिँ सेवा गर्ने मौका पनि पाइयो। अनि सेवा गर्ने नै अब दौरानमा तपाईँलाई चाहिँ थर्ड इयरमा 3 महिना क्लिनिकल एक्सपोजर हुन्छ होइन, हस्पिटलमा 3 महिना कम्युनिटी फिल्ड। अब 3 महिना चाहिँ कम्युनिटी फिल्डमा जाँदाखेरि अब इन्डिपेन्डेन्टली कतिपय हेल्थ पोस्टहरूमा होइन अथवा पिएससीहरूमा हामी एसाइन भएका हुन्छौँ, त्यसमा इन्डिपेन्डेन्टली अथवा गाइडेन्समा चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर
र तपाईँले लेखेका गाइडेन्समा पनि लेखेका औषधिहरूबाट बिरामी सन्चो हुँदाखेरि, सन्चो भएर फलोअपमा फर्किँदाखेरि यो एक किसिमको चाहिँ खुसी महसुस हुन्छ होइन।
र अझ चाहिँ थप पढ्नुपर्छ कि भन्ने चाहिँ प्रेरणा होइन, त्यसले चाहिँ प्रोत्साहन चाहिँ गर्छ। त्यसैको सिलसिलामा अब म नि अब तपाईँले भन्दाखेरि क्वेसन राख्नुभयो कसरी चाहिँ एचएबाट एमबिबिएसतिर गइयो होइन। अब एचए पढ्दा पढ्दै गर्दा अब त्यो चाहिँ चाहना आयो अझ चाहिँ यसमा अझ पढ्न पाए राम्रो हुन्थ्यो भन्ने होइन।
एकदमै।
अझ अब एचएमा चाहिँ स्टुडेन्ट हुँदा पनि बिरामीहरू चाहिँ हेर्ने मौका पाइएको थियो, त्यसले अझ जिज्ञासा थपिदियो।
अझ तपाईँको मैले सुनेअनुसार हजुर त एचए पछि गभर्मेन्ट अफिसर पनि हो भन्ने कुरो मैले बुझेअनुसार त्यो पनि हो हजुर। अनि झनै तपाईँले गभर्मेन्ट अफिसर भइसकेपछि र एउटा भनौँ न हाम्रो समाजमा पढिसकेपछि अब इन्कमको स्रोतहरू पनि हुनुपर्छ हजुर, त्यो क्षेत्रमा अगाडि लम्किँदै गर्दा फेरि ब्याक भएर फेरि एमबिबिएस नै गर्छु भन्ने खालको त्यो हिम्मत र तपाईँलाई त्यहाँनिर जाँगर चाहिँ कसरी चल्यो, यो पनि मैले अलिक चासोको विषय भएको हुनाले सोधिहालेँ।
ए ल हुन्छ हस्। मैले भने तपाईँलाई चाहिँ मैले एचए गर्दा गर्दै चाहिँ एमबिबिएस गर्नुपर्छ भन्ने चाहिँ एउटा उत्सुकता आइसकेको थियो हाम्रो सरहरूलाई चाहिँ हेरेर होइन, पढाउने डक्टरहरूलाई हेरेर। अनि अब जुन सरकारले चाहिँ डाइरेक्ट तपाईँले एमबिबिएस पढ्न नदिने जुन एउटा प्रावधान ल्यायो, त्यसले गर्दा मैले चाहिँ अब सिधै त जान पाएन। त्यसले गर्दा अब चाहिँ पिआरसी कोर्स गर्नु पर्यो 3 महिना। त्यसपछि पिआरसी कोर्स गरेँ अनि पिआरसी कोर्स गरेर पास पनि भइयो। तर अब तपाईँको बिएस बायोलोजी पढ्दै गर्दा, अब सरी बिएस बायोलोजी मैले भनिराखेको छु त्यो पढेर होला होइन, त्यो साइन्स हामीले चाहिँ अब यहाँ इन्ट्रान्समा एमबिबिएसको इन्ट्रान्समा साइन्स सोध्ने गर्छ। अब मैले अघि नै तपाईँले भनिहालेँ रिजर्भेसन सिटहरू एचएको लागि हुँदैन होइन एमबिबिएसमा। अनि चाहिँ तपाईँको अब पिआरसी कोर्स गरियो, ब्याकग्राउन्ड चाहिँ हाम्रो चाहिँ क्लिनिकलतिर होइन, तपाईँको मेडिसिन पढेको, अब फर्स्ट इयर चाहिँ साइन्स पढ्यो, second year third year medicine पढ्यो, त्यसपछि तपाईँको पिआरसी 3 महिना चाहिँ बायोलोजी फेरि पढ्यो साइन्स। अनि अब यता एमबिबिएसमा छिर्नलाई इन्ट्रान्स दिनुपर्ने, इन्ट्रान्समा पनि तपाईँको टोटल साइन्स दिनु, साइन्स राखिदिने, अनि हामी त्यही प्लस टूकै स्टुडेन्टसँग कम्पिटिट गरेर चाहिँ जानुपर्ने भएको कारणले गर्दा त्यो अलिकता चाहिँ गाह्रो चाहिँ स्कलरसिपहरू होइन अथवा अब चाहिँ निकाल्न गाह्रो हुने, अथवा कतिपय अब जो एचए साथीहरू हुनुहुन्छ उहाँहरूको अब इकोनोमिक चाहिँ ब्याकग्राउन्ड फाइनेन्सियल स्ट्याटस राम्रो छ भने उहाँहरू पे गरेर पढिदिने होइन, तर जो छैन अब त्यो स्कलरसिपमा चाहिँ गाह्रो त्यहाँनिर चाहिँ गरिदिने। अब मेरो हकमा चाहिँ मैले एमबिबिएस पढ्न त खोजेको होइन, तर चाहिँ अब यता 6 महिनाको जुन मेरो क्लिनिकल प्र्याक्टिस पढ्दाखेरि त्यसमा पनि बिरामी म ओपिडी नै हेर्नुपर्छ र बिरामीलाई जहाँ डक्टर पुगे छैन त्यो ठाउँमा पुगेर मैले सेवा दिनुपर्छ, जहाँ एउटा सिटामोल पनि खाएर मान्छे चाहिँ नपाएर मान्छेहरू एकदम अप्ठ्यारो परेको अवस्थामा चाहिँ त्यस्तो ठाउँमा मैले जानुपर्छ र चाहिँ सेवा दिनुपर्छ भन्ने भावना भएकोले ठ्याक्कै मैले पिआरसी कोर्स भ्याउँदाखेरि त्यहाँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ अस्थायी सेवाको चाहिँ के अरे दरबन्दी खुल्यो होइन। अनि त्यसपछि मैले निवेदन दिएँ, सेलेक्ट पनि भएँ। त्यहाँबाट मैले यसरी सरकारी सेवामा म चाहिँ अस्थायीबाट थायी हुँदै छिर्दै आएँ होइन। अब अस्थायीमा मैले रोजेँ चाहिँ तपाईँको सुदूरपश्चिम होइन, सुदूरपश्चिमको बैतडी, त्यो पनि कहिले न पहाड गएको मान्छे होइन। फर्स्ट टाइम मैले एउटा पहाडतिर एक्सपिरियन्स लिन पनि खोजेको थिएँ। अब पहाडमा कस्तो हुन्छ, मान्छेको बसाइ कस्तो हुन्छ, अब पहाडतिरको साथीहरूसँग, अब मेरो जन्म चाहिँ तराईमा भएको, तराईमै हुर्केको होइन, अनि पहाडका साथीहरूलाई एचए पढ्दाखेरि भेट्दाखेरि कुरा सुन्दाखेरि एउटा कौतूहलता होइन मनमा, अब त्यो सोसाइटी हेर्न मन लाग्यो। अनि मैले बैतडी गएँ, त्यहाँ 15 महिना जति तपाईँको अस्थायी सेवामा चाहिँ काम गरेँ। अनि त्यसपछि म लोकसेवा खुल्यो, लोकसेवामा फेरि फाइट गरेँ अनि फर्स्ट एटेम्पमै लोकसेवा पनि निस्क्यो तपाईँको। अनि त्यहाँबाट म चाहिँ यता भैरवा हुँदै तपाईँको कपिलवस्तुको शिवराजमा 4 वर्ष चाहिँ सेवा गरेँ। अनि सेवा गर्ने क्रममै कतिपय ठाउँमा मैले आफै उपचार गरिराख्दाखेरि अब बिरामीहरू निको भएर आउँदा अनि जुन किसिमको जुन जाँगर थियो काम गर्ने होइन, अनि त्यसपछि ती सबै हेर्दाखेरि बिरामीबाटै होइन तपाईँले चाहिँ पढ्नुपर्छ, अझ जहाँ गर्नुपर्छ। अनि डाक्टर साहबहरू जो मसँगै चाहिँ काम गर्ने, दुर्गेशजी तपाईँ पढ्नमा धेरै राम्रो होइन, सेवा पनि एकदमै खटिएर गर्नुपर्छ, अब तपाईँ यतिमै सीमित हुनु भएन, तपाईँ अझ माथि जानु पर्यो होइन भनेर उहाँहरूले चाहिँ बेला बेलामा इन्करेजमेन्टहरू एकदमै गर्दै गर्नुभयो। अनि त्यसले गर्दा सडनली अब त्यो गभर्मेन्टमा एउटा लिमिटेसन हुने रहेछ, तपाईँको क्राइटेरिया हुने रहेछ, तपाईँको 3 वर्ष चाहिँ सेवा गर्नै पर्ने, त्यसपछि अध्ययन बिदा भन्ने हुन्छ होइन। म्याक्सिमम् 6 इयरको तपाईँले आफ्नो लाइफ टाइममा लिन सक्नुहुन्छ होइन फर्दर स्टडीको लागि। अनि त्यो चाहिँ क्राइटेरिया पुरा गरेर मैले 3 वर्ष त्यसरी फेरि मैले सेवा गरेँ। अनि 3 वर्षको क्राइटेरिया पुर्याएर अनि त्यसपछि मैले एजुकेसन लिभ लिएँ। एजुकेसन लिभ लिएर अनि पढ्न आएँ।
अनि त्यसपछि त्यो जर्नी सकिसकेपछि, मतलब त्यो जर्नी हुँदै गर्दाखेरि यो सीई क्र्याक गर्न पनि एउटा सामान्य विषय पनि होइन, यसमा पनि जटिल र गाह्रो उत्तिकै छ। यसलाई चाहिँ हजुरले सीई क्र्याक गर्दाखेरि त्यतिखेर सायद सीई थिएन होला, कुनै युनिभर्सिटी अन्तर्गतको इक्जाम हुन्थ्यो सायद। अनि त्यसको लागि पनि एउटा मेहनत त छँदैछ। सबभन्दा पहिला तपाईँले टाइम म्यानेजमेन्ट कसरी गर्नुभयो र त्यो हुन्छ नि त्यसपछिको तयारीलाई कसरी अगाडि बढाउनु भयो? धेरैले चाहिँ अब नयाँ आउने भाइ बहिनीहरू चाहिँ डाइरेक्ट पनि तयारीमा लाग्न सक्छन्, उनीहरूलाई समस्या हुँदैन। कतिपयलाई आफ्नो पढाइ सँगसँगै जानुपर्ने हुन्छ, त्यस्तोलाई चाहिँ यहाँबाट पनि हजुरबाट पनि केही सिक्ने अवसर हुन्छ। हजुरहरूको कस्तो थियो त्यो त्यतिखेरको त्यो टाइमिङहरू?
अब सोध्नुभयो होइन, पहिला अहिले चाहिँ सीई छ तपाईँको। पहिला चाहिँ हाम्रो युनिभर्सिटीहरूको छुट्टा छुट्टै चाहिँ इक्जाम हुन्थ्यो। एउटा चाहिँ इक्जाम शिक्षा मन्त्रालयले लिन्थ्यो होइन, एउटा चाहिँ टियुले लिन्थ्यो होइन, तपाईँको चाहिँ आइओएमले होइन। त्यसपछि चाहिँ तपाईँको एउटा बिपिकेआइएस भन्ने थियो, पाटन थियो, जुन छुट्टा छुट्टै प्रतिष्ठानहरू थियो, उहाँहरूको चाहिँ ती प्रतिष्ठानहरूको आफ्नै इक्जामहरू थियो। ती जुनसुकै प्रतिष्ठान अथवा चाहिँ शिक्षा मन्त्रालयको अथवा टियुबाट होइन जुनसुकै इक्जाम पास गर्यो भने चाहिँ अब आइदर स्कलरसिपमा भर्नुभयो भने स्कलरसिप पास सेलेक्ट हुनुभयो भने स्कलरसिपमा पढ्न पायो, अदरवाइज चाहिँ तपाईँको 50%भन्दा माथि यदि छ भने पेइङमा होइन, अब काउन्सिलिङ भएर अब नेपालमा पढ्ने पाइएछ भने नेपालमा, नभए भने फोरेन कन्ट्री आफूले चुज गरेको फोरेन कन्ट्रीमा जान पायो। मेरो सन्दर्भमा भन्दाखेरि अब मैले एउटा एचए ब्याकग्राउन्डका साथीहरूलाई गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि मैले अब कतिपय फर्स्ट इयर मात्रै साइन्स पढ्यो, सेकेन्ड इयर थर्ड इयर चाहिँ क्लिनिकल हुन्छ टोटल्ली होइन। अनि तपाईँको अब कतिपय साथीहरू एचए पढिसकेपछि केही दिन काम गर्नुपर्ने हुन्छ, काम गर्दाखेरि अब त्यो बिर्सिसक्ने अवस्था होइन। अनि त्यो काम गर्दै गर्दा फेरि अब त्यो इन्ट्रान्सको लागि चाहिँ पढ्दाखेरि गाह्रो हुने होइन। अनि त्यसमा पनि साइन्स 100% साइन्स सोधिँदाखेरि अब त्यो पनि सबै बिर्सिसकेको होइन। अब ती कुराहरूले गर्दा च्यालेन्जिङ त मलाई नि भयो, तर अब मैले भने नि त्यहाँ मेरो स्टाफहरू डाक्टर साहबहरूले चाहिँ धेरै सपोर्टिभ हुनुहुन्थ्यो, उहाँहरूले मलाई पढ्नलाई टाइम पनि दिनुहुन्थ्यो होइन। त्यो बेला चाहिँ मैले काम गर्दै गर्दा लगभग 2-3 महिना चाहिँ तयारी गरेँ अनि चाहिँ पास भयो। तर त्योभन्दा पहिला म पाटनमा धेरैचोटि ट्राई गरेको थिएँ। त्यसमा चाहिँ पाटनमा त्यो बेला एचएलाई चाहिँ विदाउट पिआरसी होइन, त्यो क्राइटेरिया नै हामीले एमबिबिएस पढ्न पाउने चाहिँ प्रावधान थियो। त्यो कारणले गर्दा त्यहाँ अब 7वटा स्कलरसिप सिट होइन, त्यसपछि 15देखि 16वटा चाहिँ तपाईँको हाफ स्कलरसिप र त्यसपछि फुल पे भनेर यसरी छुट्याएको थियो। मैले 2-3 चोटि चाहिँ फुल स्कलरसिपमा पनि ट्राई गरेँ, तर अब चाहिँ त्यसमा हुन सकेन। त्यसपछि होइन अब पढ्न त पर्यो होइन, तर चाहिँ स्कलरसिप पाइएन, अब पेइङबाट नै जानु पर्यो भनेर त्यसरी चाहिँ अब पास इन्ट्रान्स त भइरहेको थियो, अनि पेइङमा चाहिँ मैले फिलिपिन्स चाहिँ रोजेँ होइन। त्यसरी चाहिँ
यहाँनिर हजुरसँग अप्सन त धेरै नै थियो होला, तर फिलिपिन्स नै रोज्नुको केही थियो त्यस्तो पछाडि केही कुराहरू फिलिपिन्स नै हजुरलाई चोइसमा परेको?
मैले अहिले पनि होइन, अब देश बाहिर पढ्न अब कि त अब नेपालमा पाउनेले त नेपालमै ठिक छ होइन, अब आफ्नो कल्चर, सोसाइटी अनि चाहिँ आफ्नै अब जुन एकदमै अब यहाँको जुन मोस्ट कमन चाहिँ बिरामी होइन, अब काम गर्ने भोलि बिहान हामी यहीँ हो होइन, अब त्यो त्यो एकदम घुलमिल भयो भने, जानिराख्यो भने त सजिलो हुन्छ प्र्याक्टिस गर्नलाई। बट चाहिँ तपाईँको अब फरेन कन्ट्रीमा जानलाई चाहिँ मैले चुज गरेको फिलिपिन्सको कारण पनि छ होइन। अब म एचए गर्दै गर्दा पनि धेरै दाईहरूसँग चाहिँ भेटघाट पनि भएको थियो। उहाँहरू चाइनाबाट चाहिँ पढेर आउनु भएको थियो होइन, कतिपय चाहिँ बङ्गलादेशबाट चाहिँ पढेर आउनु भएको थियो, उहाँहरूसँग भेट भएको थियो। अब चाइनाको अब यहाँ मोस्ट कमनली नेपालबाट चाहिँ जाने विद्यार्थीहरू चाहिँ आइदर अब फरेन कन्ट्रीमा जाँदाखेरि कि त चाइना जान्छन्, कि त चाहिँ तपाईँको बङ्गलादेश, कि त इन्डिया, कि त पाकिस्तान होइन, कि त चाहिँ अब युरोपियन कन्ट्रीहरू भयो होइन। अब उता सिनियर दाईहरू चाहिँ तपाईँको कजाकिस्तानहरू होइन, त्यसपछि चाहिँ जर्जियाहरू होइन, अब उतातिर चाहिँ पनि जानुभएको थियो होइन। त्यसपछि यता तपाईँको फिलिपिन्समा पनि जानुभएको थियो। तर बुझ्दै गर्दा अब चाइनामा साथीहरू मेरो 2013तिर चाहिँ उहाँहरू जानुभयो होइन, तर क्राइटेरिया के थियो भने ल्याङ्ग्वेज पढ्नुपर्ने र अब चाइनाको कुरा गर्दाखेरि अब चाइनिज थाहा हुनै पर्ने होइन, ल्याङ्ग्वेज पढ्नै पर्ने, अनि त्यसपछि चाहिँ तपाईँको प्र्याक्टिस क्लिनिकल एक्सपोजरमा पनि चाहिँ गाह्रो हुने। अब त्यो कुराहरू चाहिँ सिनियरहरूबाट चाहिँ थाहा पाएको कारणले गर्दा मैले अवसर पाउँदा पाउँदै पनि मैले चाहिँ चाइना चाहिँ नपढ्ने भन्ने चाहिँ त्यस्तो सोच बनाएँ। अब इन्डिया अलि नेपालभन्दा पनि एक्सपेन्सिभ हुने भयो। अब पाकिस्तानको चाहिँ अब इन्भाइरोमेन्ट होइन त्यो बेला चाहिँ त्यति राम्रो नभएर अब त्यतातिर, अनि त्यसपछि चाहिँ अब जर्जिया युरोपियन कन्ट्रीहरू अब मेरो प्रायोरिटीमा परेन। त्यस कारणले गर्दा मैले फिलिपिन्सको बारेमा मेरो जुनियर भाइहरू उहाँहरू पहिले चाहिँ 2013मै जानुभएको थियो पढ्नलाई, अनि एक ब्याच जुनियर एचहरू उहाँहरूको बारेमा चाहिँ अब मैले यसो आफै सर्च पनि गरेँ अनि उहाँहरूसँग सोधेँ पनि, अनि फिलिपिन्स चाहिँ बेस्ट लाग्यो। अब त्यसमा पनि कारण छन् होइन, जस्तै एउटा चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँको फिलिपिन्स चाहिँ एसियाकै होइन पपुलेसनको हिसाबले सबभन्दा बढी English speaking, largest English speaking कन्ट्रीमा पर्छ होइन।
एकदमै।
अब अनि सेकेन्ड चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब त्यहाँको इङ्ग्लिस मिडियममै पढाइ हुन्छ, जसले गर्दा तपाईँले इङ्ग्लिस बोल्न र चाहिँ त्यहाँ बुझ्नलाई चाहिँ अप्ठ्यारो परेन होइन। तपाईँले अन्य कुनै ल्याङ्ग्वेज पनि सिक्नु परेन। हुन त अब फिलिपिन्समा तपाईँको तगालोग होइन उहाँको लोकल ल्याङ्ग्वेज छ, बट अलमोस्ट अल फिलिपिनो होइन तपाईँको सबै फिलिपिनोहरू चाहिँ बोल्छन् होइन र बुझ्छन् होइन, नबोले नि बुझ्छन् होइन इङ्ग्लिस। त्यसले गर्दा एउटा इङ्ग्लिस ल्याङ्ग्वेज भइहाल्यो फर्स्ट प्रायोरिटी। सेकेन्ड चाहिँ अब तपाईँको त्यहाँको मान्छेको छ हस्पिटलिटी होइन एकदमै राम्रो। अनि थर्ड चाहिँ तपाईँको बायस फर, अब अरू कन्ट्रीहरूमा चाहिँ फरेनरलाई चाहिँ छुट्टै राखेर क्लास पढाइदिने होइन र लोकललाई चाहिँ छुट्टै पढाइदिने, त्यही भएर अब कतिपय ठाउँमा चाहिँ क्वालिटी अफ एजुकेसनलाई कम्प्रोमाइज गरेर जानुपर्ने होइन हुन्छ।
एकदमै।
तर फिलिपिन्सको हकमा त्यो चाहिँ तपाईँको छैन, लोकल र चाहिँ तपाईँको फरेनरलाई एउटै ठाउँमा राखेर चाहिँ पढाउने भएको कारणले गर्दा एउटै सिस्टम होइन लागु हुन्छ। र चाहिँ इभेन तपाईँको क्लिनिकल एक्सपोजर हस्पिटलमा जाँदा पनि तपाईँले फुल्ली होइन पेसेन्टसँग चाहिँ एक्सपोज गराउँछ।
एकदमै।
तपाईँको फिलिपिनोसँग एउटा ग्रुप हुन्छ, अब 8-10 जनाको ग्रुप, अनि त्यसमा एक दुईवटा फरेनर, 5-6वटा, 7वटा, अब 10वटा, अब मेरो हकमा अब 10वटा हामी छौँ भने त्यसमा 2 जना फरेनर हालिदिने, 8 जना चाहिँ फिलिपिनो लोकल स्टुडेन्ट हालिदिएर यसरी प्र्याक्टिस गराउँदाखेरि चाहिँ एकदमै सहज हुने होइन।
एकदमै।
अनि अब अर्को नेक्स्ट चाहिँ चिप होइन। अब नेपालमा अनि अरू अब हुन त अरू फरेन कन्ट्रीको कम्पेयरमा चाहिँ फिलिपिन्स महँगो छ होइन, खान बस्न र चाहिँ ट्युसन फीमा पनि।
हजुर सर।
तर अब त्यो पैसा तिर्ने जुन ट्युसन फी छ त्यो चाहिँ डिभाइड गरेर पर इयर चाहिँ तिर्नुपर्ने र थोरै थोरै एमाउन्टमा तिर्नुपर्ने भएको कारणले गर्दा चाहिँ एउटा फी पे गर्नमा पनि सहज भएको कारणले गर्दा।
यी कारणहरू थियो मेरो चाहिँ फर्स्ट प्रायोरिटीमा चाहिँ फिलिपिन्स पढ्नु।
एकदमै। अनि हजुरको यहाँ आउने टाइममा चाहिँ नेपालीहरू लगभग आउने ट्रेन्ड अलिक कम नै थियो होला त्यो टाइममा है, कस्तो थियो त्यति बेलामा नेपालीहरूको?
मैले जहाँसम्म बुझ्दाखेरि मलाई नि लागेको थियो कि फिलिपिन्समा चाहिँ नेपालीहरू कम पढ्छ, तर धेरै सिनियर दाईहरू होइन हुनुहुन्थ्यो। उहाँहरू इभेन कतिपय त 2012-13तिर पनि ग्रेजुएट भएर गइसकेका दाईहरू पनि हुनुहुन्थ्यो। र चाहिँ मैले जहाँ थाहा पाएअनुसार 2011तिर पनि इनरोलमेन्ट गरेका, तर कम्पेयर चाहिँ गर्दाखेरि चाइना अनि तपाईँको काजाखस्तानहरू होइन, युक्रेनहरू भन्दा चाहिँ फिलिपिन्समा अब चाइनाभन्दा सबभन्दा बढी जाने स्टुडेन्ट नेपाली भनेको चाइना कि त बङ्गलादेश।
हजुर हजुर।
ती दुई देशका कम्पेयरमा चाहिँ फिलिपिन्समा चाहिँ स्टुडेन्ट आउने चाहिँ सङ्ख्या कम नै थियो।
हजुर।
तर चाहिँ युक्रेन अनि जर्जियातिर जस्तो जस्तै होइन, अब रसियामा पनि जान्थे स्टुडेन्टहरू, तर चाहिँ सङ्ख्या ठिक ठिकै थियो, एकदमै कम पनि नै, एकदमै धेरै पनि नै, लगभग एराउन्ड 10-15 जना हरेक युनिभर्सिटीमा चाहिँ तपाईँ भेटाउन सक्नुहुन्थ्यो, मोस्टली जुन एफिलेटेड थियो यता हाम्रो।
अहिलेको सन्दर्भमा चाहिँ कम नै, त्यो रेसियो कम नै हो अहिलेको सन्दर्भमा। त्यही पनि त्यतिखेर जस एउटा युनिभर्सिटीमा विद्यार्थीको सङ्ख्या जस राम्रै नै भन्नुपर्छ त्यतिखेरको समय।
8देखि 10 जना चाहिँ स्टुडेन्ट, अब म्याक्सिमम् 25देखि 30सम्म पनि थिए, तर म गएको युनिभर्सिटीमा 8-9 जना, 9 जना जति हुनुहुन्थ्यो होइन।
अनि यहाँनिर अर्को कुरा पनि जोडिहालेँ। जब यहाँले फिलिपिन्समा पाइला टेक्नुभयो, फिलिपिन्समा आउनुभयो, त्यसपछि यहाँले पढाइ सुरु गर्दै गर्दा पढ्दै गर्दा यहाँको विद्यार्थीदेखि लिएर अघि नै पनि केही कुरा त भनिसक्नुभयो, यहाँको मान्छेहरूको केही कुरा तपाईँले चाहिँ कस्तो महसुस भयो, जस्तो कि उनीहरूको हेल्पफुल अथवा यहाँको मान्छेबाट हजुरलाई लागेको कुरा केही छ त्यस्तो?
फिलिपिन्समा मैले पहिले भनिसकेँ, मेरो क्राइटेरिया चाहिँ अब त्यहाँ पढ्न जानु भनेको एउटा चाहिँ पैसा थोरै पर्ने भयो, सेकेन्ड चाहिँ अब तपाईँको इङ्ग्लिस स्पिकिङ होइन भएको कारणले गर्दा ल्याङ्ग्वेज बेरियर हुनु चाहिँ परेन। अनि फिलिपिनोको बिहेभियरको कुरा गर्दाखेरि तपाईँको चाहिँ मैले होइन एक्सपोजर गर्ने मौका पनि पाएँ त्यहाँ धेरै कन्ट्री, तर फिलिपिनोले चाहिँ फरेनरलाई चाहिँ इजिली एक्सेप्ट गर्ने होइन, तपाईँले इजिली चाहिँ स्वीकार्ने र एकदमै सम्मान दिने खालको कन्ट्री भएको कारणले गर्दा हामीले एकदमै अब त्यहाँ बस्दाखेरि अब खानेकुराहरू अलिक गाह्रो हुन्थ्यो होइन सुरुमा, तर चाहिँ मान्छेबाट चाहिँ गाह्रो कहिले पनि भएन होइन, एकदमै धेरै हँसिलो र चाहिँ धेरै पोलाइट होइन, धेरै पोलाइट चाहिँ भेट्यो होइन मान्छेहरू।
हजुर। यता हजुरले कुन कलेजमा आफ्नो पढाइ कम्प्लिट गर्नुभएको थियो, एकचोटि यो पनि भनिदिनु न सर।
मैले चाहिँ कम्प्लिट गरेको कलेज युनिभर्सिटी चाहिँ साउथ वेस्टर्न युनिभर्सिटी फिनमा सिबु सिटीमा चाहिँ हो होइन यो चाहिँ। अनि इन्टर्नसिप पनि त्यही युनिभर्सिटीकै चाहिँ तपाईँको हस्पिटल थियो, मेडिकल सेन्टर, त्यसैमा चाहिँ एक वर्ष गरे।
South Western Cebu City. South Western दुईवटा हो सर फिलिपिन्समा?
नै, एउटा मात्रै छ।
ए, एउटा मनिलामा पनि छ अरे भन्ने चाहिँ सुनेको, तर यो सायद होइन होला।
त्यो साउथ वेस्टर्न होइन, तपाईँको नर्थन समथिङ कलेज छ, त्यो युनिभर्सिटी हो।
ए।
त्यहाँ नर्थ भन्ने चाहिँ धेरै युनिभर्सिटीसँग चाहिँ जोडिएको हुन्छ। तपाईँको लाइसियम पाउनुहुन्छ, नर्थ वेस्टर्न होइन, वेस्टर्न होइन, साउथ वेस्टर्न होइन।
हजुर हजुर। अनि हजुरको आफ्नो अनुभव यहाँ करिब करिब 7 वर्ष बिताइसक्नु भएको हुनाले र यदि फिलिपिन्स पढ्न आउने जो कोहीलाई पनि यहाँले सहजै रिकमेन्ड गर्न सक्नुहुन्छ यहाँले?
मैले अहिले पनि मैले तपाईँलाई थोरै जानकारी गराउन चाहेँ। अब फिलिपिन्स मैले यदि कोही पनि स्टुडेन्ट यदि मैले सकेसम्म यदि एमबिबिएस पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन, तपाईँलाई चाहिँ अब नेपालमै पढ्नलाई मैले सजेस्ट गर्छु होइन।
हजुर हजुर।
धेरै कुराहरू खाना बस्नेदेखि लिएर होइन, अब एक्सपोजरका कुराहरू हुन्छन्, बिरामी होइन, सबै आफ्नै कन्ट्रीको भएपछि अब सेरोफेरोमा फ्यामिलीहरू भइन्छ होइन। अनि तपाईँले भोलि बिहान काम गर्न पास भएर काम गर्नलाई पनि सहज हुन्छ। तर चाहिँ यदि फिलिपिन्स सरी यदि फरेन कन्ट्रीमा तपाईँ यदि चाहिँ पढ्नको लागि चाहिँ इच्छुक हुनुहुन्छ भने चाहिँ Philippines one of the best destination होइन, तपाईँले चाहिँ मैले सजेस्ट गर्छु। किनकि त्यहाँ रिजन छ होइन। अब हामी एसियन कन्ट्रीमा छौँ होइन, एसियन कन्ट्रीमा मोस्टली चाहिँ तपाईँको इन्डिया, नेपाल, बङ्गलादेश तपाईँको सिमिलर छ एजुकेसन सिस्टम, तपाईँको प्याटर्न, प्र्याक्टिस गर्ने प्याटर्न होइन। तर फिलिपिन्स एउटा एसियन कन्ट्री भए तापनि टोटली एजुकेसन जुन मोडलिटी छ त्यो युएसको चाहिँ प्याटर्न चाहिँ फलो गर्ने भएको कारणले गर्दा तपाईँ नेपालको एजुकेसन सिस्टम त हामी अलरेडी थाहा छ, तर चाहिँ तपाईँ युएसए गएर चाहिँ पढ्न सक्ने हाम्रो चाहिँ अब क्यापेबिलिटी नहुँदाखेरि पनि इभेन तपाईँको एसियन कन्ट्रीहरूमा चाहिँ फिलिपिन्स एउटा अरू कन्ट्रीको तुलनामा चाहिँ सस्तो भएको कारणले गर्दा तपाईँले चाहिँ युएस प्याटर्नमा चाहिँ पढ्न पाउने एउटा चाहिँ तपाईँले अवसर पाउनुहुन्छ होइन। र एउटा इङ्ग्लिस स्पिकिङ कन्ट्री भएको कारणले गर्दा अरू कन्ट्रीभन्दा चाहिँ यहाँ तपाईँको चाहिँ बेटर एजुकेसन हुन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ र क्वालिटी एजुकेसन पनि पाउनुहुन्छ भन्ने लाग्छ। त्यही कारणले गर्दा मैले फरेन कन्ट्रीमा चाहिँ फिलिपिन्सलाई रोज्नलाई चाहिँ मैले प्रायोरिटी चाहिँ प्रायः स्टुडेन्टलाई चाहिँ दिने गरेको छु।
हजुर। अनि यसपछि हजुरले फिलिपिन्समा पढाइ सुरु गरिसकेपछि यहाँको पढाइ सकिँदासम्म पढाइमा भएको चुनौती अलिकति यो पढाइको प्याटर्न अनि प्र्याक्टिस गर्ने एउटा सिस्टम अलिकति फरक भएको हुनाले केही त्यस्तो चुनौतीहरू झेल्नु परेको थियो हजुरलाई त्यस्तो केही?
अब मैले चाहिँ थोरै मैले ब्रिफिङ गरेँ। अब हामीले थाहा पाएको होइन, थाहा हुँदै आएको अब एमबिबिएस भनेपछि bachelor of medicine and bachelor of surgery हो भन्ने कुरा हामीलाई थाहा हुन्छ, यो ब्याचलर कोर्स हो होइन। र हामीले +2 साइन्स गऱ्यौँ कि चाहिँ हामीले एमबिबिएस पढ्न पाइहाल्यो। अब चाहिँ फिलिपिन्स, अब इभन बङ्गलादेशमा पनि सेम छ, इन्डियामा पनि सेम छ, इभन चाइनामा पनि सेम प्र्याक्टिस छ, पाकिस्तानमा पनि सेम प्र्याक्टिस छ। बट चाहिँ फिलिपिन्सले चाहिँ युएस मोडलिटी चाहिँ तपाईँको मोडल फलो गर्ने भएको कारणले गर्दा तपाईँले चाहिँ त्यहाँ अलि फरक छ होइन। अनि त्यही भएर चाहिँ अब म यहाँ आउँदाखेरि फिलिपिन्समा तपाईँको फिलिपिन्स जाँदाखेरि मलाई चाहिँ अब कन्सल्टेन्सीहरू अनि जो पढ्न जानुभएको थियो सिनियरहरू, उहाँहरूले चाहिँ बिएस बायोलोजी गर्नुपर्छ, ब्याचलर बायोलोजी गर्नुपर्छ, त्यसपछि चाहिँ डक्टर इन मेडिसिन होइन, प्रपर जुन चाहिँ तपाईँको एमबिबिएस हो, हामी जुन एमबिबिएस भन्ने गर्छौँ, जुन एमबिबिएसमा पढ्छौँ, त्यो चाहिँ यहाँ फिलिपिन्समा चाहिँ डक्टर अफ मेडिसिन होइन, जुन त्यहाँ तपाईँले सर्टकटमा चाहिँ मेडिसिन भन्नुहुन्छ, त्यसमा चाहिँ पढाइ हुन्छ।
एकदमै।
अब मैले थोरै तपाईँले एउटा क्वेसन म त्यसैमा जोड दिएँ ताकि पढ्ने विद्यार्थीलाई चाहिँ सजिलो होस् होइन।
हजुर हजुर।
अब खास अब फिलिपिन्सको एजुकेसन सिस्टम र चाहिँ हाम्रो यहाँको नेपालको एजुकेसन सिस्टममा अब +2 साइन्स गर्यो, एमबिबिएस गर्यो, एमबिबिएस पछि चाहिँ एमडी र एमएस गर्यो। अनि फिलिपिन्समा कस्तो छ भन्दाखेरि तपाईँको हाई स्कुल पास गरिसकेपछि ब्याचलर गर्नुपर्ने हुन्छ, bachelor in science, bachelor in चाहिँ nursing, bachelor in medical technology, bachelor in engineering, bachelor in तपाईँको साइकोलोजी, एजुकेसन होइन, जेमा पनि त्यहाँको अब होटल म्यानेजमेन्ट सबै तपाईँको ब्याचलर 4 इयरको हुन्छ। 4 इयर तपाईँले कम्प्लिट गरिसकेपछि जुन हामीले यहाँ एमबिबिएसमा पढ्नुपर्ने कुराहरू छ त्यहाँ चाहिँ डक्टर अफ मेडिसिन होइन, मास्टर लेभलमा चाहिँ पढ्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको 4 वर्षको हुन्छ।
युनिभर्सिटी अन्तर्गत र एक वर्ष हस्पिटल ट्रेनिङ हुन्छ भनेपछि टोटल 5 वर्षको हुन्छ। अब जति फिलिपिनोहरू हुन्छ, तिनीहरूले चाहिँ के गर्छ, तपाईँको 4 वर्ष एनी सब्जेक्ट होइन, चाहे तपाईँको एजुकेसनतिरको होस्, इन्जिनियरिङतिरको होस्, नर्सिङ, मेडिकल टेक्नोलोजी होइन, जुन तपाईँको फिल्डको भए पनि ऊ चाहिँ तपाईँको मेडिसिन पढ्न पाउँछ होइन, र इनरोलमेन्ट गर्न पाउँछ आफ्टर 4 इयर कम्प्लिट गरेर ग्रेजुएट भइसकेपछि। अब हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि साइन्स ब्याकग्राउन्डले मात्रै एमबिबिएस पढ्न पाउँछ, त्यो पनि ब्याचलर अन्डर ग्रेजुएट डिग्री हो। तर चाहिँ हामीले फिलिपिन्समा पढ्ने जुन एमबिबिएस अथवा चाहिँ हामी मेडिसिन भन्छौँ, त्यो पोस्ट ग्रेजुएट डिग्री हो। आफ्टर पोस्ट ग्रेजुएसन होइन, हाम्रो चाहिँ यो ग्रेजुएट भइसकेपछि डक्टर अफ मेडिसिन, अनि बल्ल हामीले चाहिँ स्पेसलाइजेसन रेसिडेन्सी प्रोग्रामहरू हस्पिटलमा गर्ने हो, जुन चाहिँ एकाडेमिक हुँदैन होइन, त्यसरी चाहिँ हो। तर अब हामी नेपालमा अब नेपालीलाई चाहिँ अब हामी फर्किँदाखेरि एमबिबिएसकै इक्विभ्यालेन्ट लिने हो, अन्डर ग्रेजुएट डिग्रीकै इक्विभ्यालेन्ट लिने हो भनेपछि अब कन्सल्टेन्सीहरू होइन, अब अरू माध्यमले चाहिँ अब फरेन स्टुडेन्टलाई एक्सेप्ट गर्ने युनिभर्सिटीहरूलाई चाहिँ कुरा गरेर अब हामीले चाहिँ यो इक्विभ्यालेन्ट टु ब्याचलर डिग्री नै भएको कारणले गर्दा अब चाहिँ 4 इयर्स ब्याचलर नपढाउँ भनेर चाहिँ अब त्यो एग्रिगेट गर्दाखेरि चाहिँ तपाईँको कम ड्युरेसनको ब्याचलर जुन 4 वर्ष लोकलको लागि डिजाइन गरेको छ, त्यो चाहिँ घटाएर एक वर्षदेखि डेढ, कुनै युनिभर्सिटीले 2 वर्ष म्याक्सिमम् फरेनरको लागि चाहिँ गर्ने गरेको छ।
एकदमै।
अनि त्यही भएर चाहिँ यो तपाईँको अब नेपालमा हामीले चाहिँ फिलिपिन्समा पढ्न आउँदाखेरि अब कन्फ्युज नहुनु होला, त्यहाँ बिएस बायो प्लस चाहिँ एमडी, डक्टर अफ मेडिसिन भन्ने हुन्छ होइन, त्यो एउटै इक्विभ्यालेन्ट टु चाहिँ एमबिबिएस होइन भनेर दिएको हुन्छ। अनि किनकि अब बिएस बायो तपाईँको चाहिँ चेडको क्राइटेरिया, अब किनभने अब फिलिपिन्समा चाहिँ युएस प्याटर्न चाहिँ फलो गर्ने कारणले गर्दा ब्याचलर डिग्री ग्रेजुएट भएकै हुनुपर्छ क्या स्टुडेन्ट जो कोही पनि चेडको, कमिसन अफ हायर एजुकेसनको रिक्वायरमेन्ट पुरा गर्नलाई तपाईँ चाहिँ मेडिसिनमा होइन, त्यो क्राइटेरिया भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ त्यही भएर 4 इयर नै नपढिकन अब कहीँ एक वर्ष, कहीँ 2 वर्ष, कहीँ 3 वर्ष होइन, अब त्यो चेडबाट चाहिँ त्यो के अरे सर्टिफाइड भएको युनिभर्सिटीहरूले चाहिँ अनुमति लिएर होइन, कोर्स करिकुलम चाहिँ के अरे भेरिफाई गराएर अनि त्यसपछि अब त्यो युनिभर्सिटी अनुसार फेरि फरक हुन्छ। तपाईँको कुनै युनिभर्सिटीले एप्रुभल लिएको हुन्छ 1 इयरको फरेनरको लागि, कुनै युनिभर्सिटीले डेढ वर्षको, कुनै युनिभर्सिटीले तपाईँको 3 वर्षले, अनि कुनै कुनै युनिभर्सिटी यस्तो पनि छन् कि हामीलाई फरेनर चाहिएन, फरेनर पढ्न आयो भने 4 वर्षै पढ्नुपर्छ र 4 वर्ष पढिसकेपछि ब्याचलर अनि ग्रेजुएट भएर अनि बल्ल हामी चाहिँ डक्टर अफ मेडिसिन प्रोग्राममा चाहिँ इनरोलमेन्ट लिन्छौँ भनेर त्यसरी पनि छ। र प्रायः जसो चाहिँ 1देखि डेढ र म्याक्सिमम् 2 वर्ष चाहिँ तपाईँको ब्याचलर चाहिँ पढेर ग्रेजुएट भएर अनि बल्ल चाहिँ मेडिसिनमा चाहिँ इनरोलमेन्ट लिनुपर्ने हुन्छ।
अनि सरलाई यहाँ पढ्दै गर्दा BS biology plus medicine course पढ्दै गर्दा अब यहाँ पहिले नै हेल्थ लाइनको भएको हुनाले केही हेल्प त भयो होला, तर त्यस्तो गाह्रो पढाइमा कुनै चुनौतीहरू त्यस्तो हजुरलाई केही त्यस्तो केही फेस गर्नु परेको थियो हजुरलाई त्यस्तो?
बिएस बायोलोजीमा?
बिएस देखि मेडिसिनको सबै कुराहरूमा हजुर, फर्स्टमा बिएस त्यसपछि मेडिसिन सबैमा त्यस्तो हजुरलाई।
थोरै मैले अझ तपाईँलाई तिनवटा कुरा चाहिँ क्युरिसिटी हुनसक्छ, BS biology, NMAT, National Medical Admission Test, अनि त्यसपछि तपाईँको मेडिसिन होइन। त थोरै मैले ब्रिफिङ चाहिँ गर्छु होइन। अब मैले भनेअनुसार अब हामी +2 यहाँबाट पढेर होइन, इलिजिबिलिटी सी अब परीक्षा हुन्छ, त्यो दिएर पास भएर इलिजिबिलिटी लिएर जब हामी फिलिपिन्समा छिर्छौँ, हाम्रो चाहिँ इन्ट्री चाहिँ के हुन्छ भन्दाखेरि थ्रु बिएस बायोलोजी हुन्छ। कुनै कुनै युनिभर्सिटीमा बिएस साइकोलोजी पनि पढाउँछ होइन। कुनै कुनै युनिभर्सिटीमा बिएस तपाईँको मेडटेक हुन्छ होइन।
करिकुलम राखेको हुन्छ। तर ब्याचलर डिग्रीबाट नै छिराउँछ। अब मैले पहिले भनिसकेँ, कुनै युनिभर्सिटीमा 1 वर्ष, कुनै 1.5 वर्ष, कुनै युनिभर्सिटीमा 2 वर्ष हुन्छ म्याक्सिमम्, होइन। त्यो हामीले अब पढ्दाखेरि त्यो पास भइसकेपछि अब त्यो अथवा पढ्दै गर्दाखेरि हामीले मेडिसिनमा इनरोलमेन्ट लिनको लागि जसरी नेपालमा हामीले सी दिन्छौँ एमबिबिएस पढ्नलाई, त्यस्तै फिलिपिन्समा तपाईँले चाहिँ एनम्याट पास गर्नुपर्ने हुन्छ, एटलिस्ट 40 पर्सेन्टाइल, होइन, नेसनल मेडिकल एडमिसन टेस्ट, होइन। त्यो पास गरिसकेपछि बल्ल तपाईँ चाहिँ इलिजिबल हुनुहुन्छ एडमिसनको लागि चाहिँ एमडीमा, होइन। अब त्यो तपाईँ बिएस बायोलोजी गर्दै गर्दा पनि इक्जाम दिन पाउनुभयो अथवा चाहिँ बिएस बायोलोजी पढेर पास भएपछि चाहिँ पनि दिन पाउनुभयो एमडीमा चाहिँ एडमिसन गर्नलाई। तर प्रायः स्टुडेन्टहरू बिएस पढ्दै गर्दा चाहिँ तपाईँको त्यो इक्जाम चाहिँ दिन्छ, होइन। अनि मेरो हकमा अब मलाई चुनौती बिएस बायोलोजीमा म गएँ, होइन। अब सबै सब्जेक्टहरू तपाईँको साइन्स थियो, अनि तपाईँको म्याथ पढ्नुपर्ने, बायोलोजी पढ्नुपर्ने, होइन। बायोलोजीमा बोटनी, जुलोजी, इन्टिमोलोजीहरू सबै, इन्भाइरोमेन्टल हेल्थ, यो सबै पढ्नुपर्ने। अनि हल्का मलाई फिल त हुन्थ्यो, पढ्न चाहिँ के म आएको अनि म के पढिरहेको, होइन। त्यो कहीँ न कहीँ चाहिँ म मेडिसिन पढ्न आएको थिएँ, अब त्यो मेडिसिनमा हुनुपर्ने एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री, होइन। अब मैले ब्याचलर पो पढिरहेको छु, साइन्स, फुल्ली साइन्स, होइन। अब त्यो जुलोजी, बोटनी, होइन, के अरे बायोकेमिस्ट्री पनि थियो, होइन। अब इन्टिमोलोजीहरू थियो, इन्टरप्रिनरसिप पनि थियो, होइन। तपाईँको जस व्यवहारिक सँग चाहिँ, होइन, यहाँ नेपाल जस्तो एकदमै थ्योरी रट्नै पर्ने होइन कि तपाईँको त्यहाँ प्र्याक्टिकल र थ्योरी बोथ चाहिँ। अनि मलाई दुई कुरा चाहिँ तपाईँको त्यहाँ अलि सहज के क्लास चाहिँ पुरै कन्टिन्यू नपढाउने, होइन, एउटा क्लास लिने, त्यसपछि ब्रेक, होइन, थ्योरी, अनि त्यसपछि प्र्याक्टिकल, होइन, फुल्ली क्लास दिनभरि चल्ने, तर बोरिङ अथवा त्यस्तो चाहिँ फिल नहुने कि स्कुलमा म छु, त्यस्तो टाइपको इन्भाइरोमेन्ट थियो। र एउटा थप कुरा मैले त्यहाँ रिसर्च मलाई धेरै नै राम्रो लागेको चाहिँ त्यहाँको रिसर्च, होइन, रिसर्च बेस्ड स्टडी पढाउने रहेछ र प्र्याक्टिस चाहिँ छ, होइन। 10मै, 10 क्लासदेखि, हाई स्कुलदेखि नै स्टुडेन्टलाई चाहिँ रिसर्च कसरी गर्ने, नयाँ कुरा कसरी थाहा पाउने भन्ने चाहिँ विषयमा सिकाउने रहेछ। इभेन तपाईँको बिएस बायोलोजीमा पनि तपाईँले रिसर्च क्राइटेरिया राख्छ, रिसर्च गर्नुहोस्, थेसिस सबमिट गर्नुहोस्, अनि बल्ल तपाईँले ग्रेजुएट गर्छ इन फिलिपिन्समा चाहिँ, होइन। अनि म चाहिँ अब यहाँ नेपालमा अब रिसर्च भनेपछि ए नयाँ कुराको रिसर्च पो हो, होइन, अब तपाईँको रिसर्च त गाह्रै हो, यो त साइन्टिस्टले गर्नुपर्ने जस्तो, होइन, मानसिकता भएको मान्छे त्यहाँ जाँदाखेरि रिसर्चको नाम सुन्दाखेरि अलिक गाह्रै लागेको, होइन। तर मैले जब रिसर्च टाइटलहरू चुज गरेँ अनि त्यसपछि तपाईँको त्यसमा स्टडी जब गर्न थालेँ, धेरै इन्ट्रेस्टिङ, होइन, धेरै मलाई त त्यसले थप ऊर्जा थप्यो, होइन। म 6 मन्थ कन्टिन्यू आफ्नो रिसर्चमा चाहिँ काम गरेँ, रिसर्च धेरै राम्रो पनि भयो। त्यसपछि मैले त्यहाँको एडभाइजरलाई चाहिँ एडभाइस लिएँ, होइन। त्यसपछि मेरो रिसर्च चाहिँ तपाईँको प्रेजेन्टेसनमा पनि सिलेक्ट भएको, होइन। अब रिसर्च एउटा चाहिँ धेरै इम्पोर्टेन्ट मैले लर्निङ गर्ने मौका पाएँ, होइन, इभेन ब्याचलर लेभलमै। त्यो मैले 6 महिना कन्टिन्यू रिसर्च गरेर राम्रै रिसर्च गरेँ। त्यसपछि मेरो रिसर्च पनि तपाईँको प्रेजेन्टेसनमा सेलेक्ट भयो, होइन। इभेन मेरो रिसर्च पब्लिस पनि भयो, होइन। त्यो धेरै खुसी पनि लाग्यो। त्यसले चाहिँ थप रिसर्चको लागि चाहिँ इन्करेजमेन्ट पनि थप्यो, होइन। र हामी ग्रेजुएट पनि राम्रै भयो। ग्रेजुएट पछि चाहिँ एनम्याट पनि पास भयो, एनम्याट दियो, होइन। अनि मेडिसिन चाहिँ इनरोलमेन्ट गरियो। अब अरू के थप कुरा सोध्नु पर्ने
अनि यो एनम्याटमा धेरैको एउटा भ्रम पनि छ र कतिपयले धेरै क्वेसनहरू पनि राख्छ। एनम्याटमा भन्न गाह्रो हुन्छ, त्योमा फेल हुन्छ, त्योमा सी भन्दा सी जस्तै हो, तर एनम्याटमा पास हुन गाह्रो छ भन्ने खालको कुराहरू पनि आइरहेछन्। हजुरले एनम्याटलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी हजुरले चाहिँ एनम्याट क्र्याक गर्नुभयो, यो विषयमा पनि सानो कुरा राखिदिनुहोस् न।
हो, एकदमै एकदमै। अब मेरो सिनियरहरू पनि चाहिँ तपाईँको एनम्याट धेरै नै गाह्रो हो, अब एनम्याटमा पास भइन्न, कतिपय अब सिनियरहरूले चाहिँ अब 2 पर्सेन्टाइल, 3 पर्सेन्टाइल, 8 पर्सेन्टाइल, 10 पर्सेन्टाइल होइन ल्याउने पनि थिए म्याक्सिमम्। अनि 40 कटेका दुई चारजना मात्रै भेटिने होइन, अनि दिइराख्ने होइन। अनि अब एउटा फेरि फिलिपिन्समा कस्तो छ प्रावधान, अब त्यो युनिभर्सिटीको फ्लेक्सिबिलिटीको आधारमा तपाईँ एनम्याट पास हुनुहुन्न तैपनि तपाईँको चाहिँ वेभर गराएर होइन, वेभर गराएर तपाईँको एक किसिमको कन्ट्र्याक्ट होइन कि तपाईँले पास गर्नै पर्छ होइन, पास नभइकन तपाईँको रेजिस्ट्रेसन क्यान्सल हुन्छ भनेर अनि तपाईँ दिइराख्ने होइन, दिइराख्न चाहिँ पाइन्छ। कुनै युनिभर्सिटी, कुनै युनिभर्सिटी बिना एनम्याटको एडमिसन पनि लिँदैन होइन मेडिसिनमा। त्यही कारणले गर्दा अब मेरो सजेसन चाहिँ के छ भन्दाखेरि यदि कोही भाइ बहिनीहरू हुनुहुन्छ भने चाहिँ एनम्याट सकेसम्म बिएस बायो पढ्दै तपाईँ कटाउनुहोस् होइन, गाह्रो केही पनि होइन।
कतिपयलाई हजुर, कतिपयलाई एनम्याटकै डरले पनि फिलिपिन्स नआउने विद्यार्थीहरू पनि भेटिन्छन्। एनम्याट दिनुपर्छ अरे, गाह्रो छ भन्ने कुराहरू पनि आउँछन्। के साँच्चै कि त्यस्तो गाह्रो नै हो त?
त्यही त मैले तपाईँलाई भनिरहेको छु। अब पर्सेन्टाइल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति टोटल एक्जामिन स्टुडेन्टहरू एपियर गरिरहेछ इक्जाम होइन, त्यसमा त तपाईँले 40% भन्दा बढी विद्यार्थी भन्नाले 40% विद्यार्थीभन्दा बढी मार्क चाहिँ आउनु पर्यो। अब कहिलेकाहीँ चाहिँ सेम त्यति नै क्वेसन एटेन्ड गरेर 40 पर्सेन्टाइल नआउन सक्छ, कहिलेकाहीँ त्यति नै क्वेसन एटेन्ड गरेर यदि तपाईँभन्दा कमजोर विद्यार्थी छ भने तपाईँको पर्सेन्टाइल बढी आइदिन्छ होइन। र अब यी कुराहरू अब चाहिँ तपाईँको विद्यार्थीमा पनि पर्सेन्टाइलको कुरा डिपेन्ड गर्छ, तर आफू चाहिँ राम्रोसँग पढेको छ। अब हामी +2 साइन्स पढेकै हुन्छौँ होइन, थोरै आइक्यूहरू चाहिँ छ होइन, जुन चाहिँ तपाईँको के अरे तपाईँको एबिलिटी टेस्टहरू गर्छ होइन, तपाईँको मिरर इमेजहरू अब प्रायः पहिला पाटनमा यहाँ नेपालमा चाहिँ त्यस्तो इक्जामहरू सोध्थ्यो होइन। तपाईँको मिरर इमेजहरू चाहिँ तपाईँको क्वेसनिङहरू होइन, इजी नै हुन्छ भन्दाखेरि तपाईँको 8 घन्टाको इक्जाम हुन्छ। फर्स्ट पेपर चाहिँ तपाईँको पुरै रिजनिङ हुन्छ होइन, तपाईँको आइक्यू बेस क्वेसनहरू हुन्छ, अनि सेकेन्ड पेपर चाहिँ बायोलोजी हुन्छ। अनि तपाईँले चाहिँ थोरै प्र्याक्टिस गर्नुभयो भने चाहिँ फर्स्ट पेपर राम्रै गर्नुहुन्छ, सेकेन्ड पेपर त अब जसले राम्रोसँग +2 साइन्स पढेको छ उसको लागि चाहिँ इजी नै हुन्छ मैले भनेअनुसार होइन। मैले पनि अब फर्स्ट एटेम्प्ट गर्दाखेरि मेरो 38 जति आएको थियो, अनि जब कि म केही पढेकै थिएन। अनि सेकेन्ड एटेम्प्ट चाहिँ मैले दिँदाखेरि इभन तपाईँको 62 कि 62 जति आएको थियो तपाईँको।
अनि त्यसपछि अब हामी कुराकानी गर्दै जाँदा आजको मेन टपिकमा अझ हामी भर्खर छिर्दैछौँ। अहिलेसम्म हामी पढाइलाई हेल्प हुने, पढाइसँग कति फ्यामिलियर हुने भन्ने विषयमा मात्र कुरा गऱ्यौँ। अब हामी खास विषय मेडिसिनतिर नै लागौँ। धेरैको क्वेसनहरू मेडिसिनसँग रिलेटेड पनि छ। अनि यहाँले चाहिँ मेडिसिन पढ्दै गर्दा कसरी पढ्नुभयो फर्स्ट कुरा यो। अनि मान्छेहरूमा सिनियरहरूले भन्छन् एकदमै गाह्रो छ मेडिसिन, टोटल्ली पढाइमै फोकस हुनुपर्छ, बाहिर एक्स्ट्रा टाइम के अरे हामीसँग हुँदैन भन्ने जस्ता कुराहरू पनि आउँछन्। अनि यहाँले चाहिँ कसरी टाइम म्यानेजमेन्ट र कसरी पढ्नुभयो यो कुरामा पनि हल्का भनिदिनुहोस् न।
हो, एकदमै। अब मैले भन्दाखेरि तपाईँको चाहिँ मेडिसिन अब च्यालेन्जिङ नै हो होइन। मैले भने बिएस बायो 1 to 2 इयर्सको कोर्स फरेनरको लागि हुन्छ, स्पेसली चाहिँ एप्रुभल लिएको हुन्छ युनिभर्सिटीले, जुन कि 4 इयरको अब करिकुलम हो होइन। अब तपाईँसँग मेडिसिनमा जाँदाखेरि अब त्यहाँ चाहिँ फिलिपिनो नर्सिङ पढेर आएको स्टुडेन्ट हुन्छ, मिडटेक पढेर आएको हुन्छ होइन, स्टुडेन्ट 4-4 वर्षको होइन। अनि हामी चाहिँ बिएस बायोलोजी ब्याकग्राउन्डबाट गएको हुन्छौँ होइन, अब साइन्स ब्याकग्राउन्डबाट गएको हुन्छौँ। अनि फिलिपिन्समा चाहिँ मेडिसिन भनेपछि तपाईँको first year, second year, third year theory हुन्छ होइन, र फोर्थ इयर चाहिँ 12 मन्थ क्लिनिकल रोटेसन हुन्छ, जुन खालि हस्पिटलमा मात्रै ड्युटी हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको ग्रेजुएसन हुन्छ युनिभर्सिटीबाट र 1 इयर चाहिँ पोस्ट ग्रेजुएट इन्टर्नसिप हुन्छ। यसरी चाहिँ करिकुलम चाहिँ बाँडिएको छ। फर्स्ट इयर तपाईँको चाहिँ बेसिक नै हुन्छ होइन, जुन हामीले नेपालमा 2 इयर्समा पढ्छौँ होइन अलमोस्ट। त्यो चाहिँ तपाईँको एक वर्षमै तपाईँले त्यहाँ भ्याउँछ होइन। अनि तपाईँको क्लिनिकल र बेसिक सेकेन्ड इयरमा बोथ चाहिँ स्टार्ट भइहाल्छ। अनि थर्ड इयर फुल्ली चाहिँ क्लिनिकल सब्जेक्टहरू हुन्छन् होइन।
हजुर हजुर।
अनि चाहिँ अब fourth year totally hospital rotation हुन्छ। त अब मैले भन्दाखेरि अब विद्यार्थी अचानक चाहिँ फर्स्ट इयरमा जान्छ, फर्स्ट इयरका सब्जेक्टहरू अब युनिभर्सिटी अनुसार अलिअलि फरक हुन्छ तलमाथि होइन। तर मेजर पढ्ने भनेको तपाईँको anatomy, physiology, biochemistry, histo and embryology भन्ने हुन्छ, तपाईँको न्युरो एनाटोमी हुन्छ होइन। अनि त्यसमा चाहिँ अब थप एडिसनल सब्जेक्टहरू अब कहीँ साइकेट्रिक फर्स्ट इयरमै पढाइदिन्छ, कहीँ प्यारासाइटोलोजी फर्स्ट इयरमा पढाइदिन्छ होइन।
हजुर।
अनि लिगल मेडिसिनहरू हुन्छन् होइन। अब थप यसरी चाहिँ अरू थपेको हुन्छ होइन, कम्युनिटी मेडिसिनहरू हुन्छ होइन, यसरी चाहिँ थपेको
यी सबै हजुर, अनि यी सबै सब्जेक्टहरू जस्तो प्रत्येकको बुकहरू नै नेसेसरी छ या कलेजले कुनै मटेरियलहरू जस्तो पिडिएफहरू प्रोभाइड गर्छ या त कसरी यसलाई चाहिँ पढ्न सकिन्छ, जस्तो बुक अनिवार्य छ?
एउटा कुरा अझ अब मैले त अब त्यो करिकुलमको बारेमा भने, अब त्यसपछि तपाईँ यदि फर्स्ट इयरमा जानु भएको छ भने मैले भने अलिक टफ चाहिँ हुन्छ साइन्स ब्याकग्राउन्डबाट गएको स्टुडेन्टले। एक त पढाइ चाहिँ धेरै फास्ट हुन्छ, सेकेन्ड चाहिँ तपाईँको रिफरेन्स त्यहाँको चाहिँ नेपालको चाहिँ रिफरेन्ससँग चाहिँ मिल्दैन होइन। बुकहरू सबै युएस चाहिँ रिटर्न होइन, बुक इन्टरनेसनल बुकहरू हुन्छन् होइन। अनि त्यो रिफरेन्स लिएर उहाँहरू चाहिँ पढाउनुहुन्छ। अनि थर्ड चाहिँ त्यो क्वेसन्सहरू चाहिँ के हुन्छ भन्दाखेरि सबै एमसिक्यू बेस्ड हुन्छ होइन। तपाईँको रिटर्नमा चाहिँ पेपर हुँदैन, सबै एमसिक्यू हुन्छ। र प्रोफेसरहरू तपाईँको चाहिँ पिपिटीमा पढाउँछ होइन, अब पढाउँछ र उहाँहरूले नै चाहिँ क्वेसन काट्ने भएको कारणले गर्दा एउटा चाहिँ के हुन्छ भन्दाखेरि टफ भनेको अब तपाईँको के हुन्छ भन्दाखेरि अब तपाईँले बुक र चाहिँ पिपिटी पावर पोइन्टबाट पढाउने भएको कारणले गर्दा डक्टरले चाहिँ दुइटै कभर गर्नुपर्छ। सकेसम्म मैले भन्छु डक्टरले चाहिँ सकेसम्म बुक पढ्नुहोस् होइन, अथवा एक दिन अगाडि नै बुक पढेर चाहिँ कन्टेन्ट होइन भ्याउनुहोस्। र चाहिँ यदि पढ्दै पढ्दा टाइम पनि पुगिरहेन भने चाहिँ इक्जामभन्दा पहिला चाहिँ एटलिस्ट पावर पोइन्ट डक्टरको चाहिँ भ्याएको हुनु पर्यो होइन, राम्रो मार्क ल्याउनलाई। एउटा च्यालेन्जिङ विषय के छ भन्दाखेरि थप मैले जोडेँ है, फिलिपिन्समा हामी यहाँ चाहिँ बानी के हुन्छ भन्दाखेरि प्लस टूसम्म पढ्दाखेरि 35 मार्क ल्याए पास। तपाईँको एचए हामी ब्याकग्राउन्डबाट गएको मान्छे स्टुडेन्टलाई चाहिँ त 40 ल्यायो पास होइन। तर फिलिपिन्सको हकमा चाहिँ 75% चाहिँ पास मार्क हो होइन, 70 to 75 होइन। कुनै युनिभर्सिटीले 70लाई चाहिँ एकदम क्राइटेरिया तोकेको हुन्छ, कुनै युनिभर्सिटीले 70, 70भन्दा बिलो चाहिँ हुँदैन होइन। सो आउट अफ 100 चाहिँ तपाईँले 70 मार्क चाहिँ सिक्योर गर्नुपर्छ पास हुनलाई। यो चाहिँ एक किसिमको चाहिँ च्यालेन्जिङ हो हामीलाई होइन। र चाहिँ अब त्यो एक त टाइम होइन म्यानेजमेन्ट र चाहिँ मार्क सिक्योर होइन, यो दुईटा कुरा एकदमै टफ छ। र चाहिँ पढाइ धेरै फास्ट होइन लाग्छ त्यहाँ। सबै अब 3 वर्षमा सबै थ्योरी भएभरिको चाहिँ तपाईँले भ्याउनु पर्ने हुन्छ डक्टरलाई होइन, त्यसरी डिजाइन गरेको हुन्छ मेजर र माइनर होइन गरेर। मैले टिप्स के दिन्छु भन्दाखेरि अब तपाईँ मेजरतिर चाहिँ प्राय फोकस गर्छ फिलिपिन्समा। अब जस्तै तपाईँ फर्स्ट इयरमा हुनुहुन्छ भने चाहिँ एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री र हिस्टो इम्ब्रियोलोजीलाई चाहिँ मोस्टली फोकस चाहिँ गर्छ होइन। अब यी चारवटा सब्जेक्ट जस्तै अब तपाईँले भोलि कुन सब्जेक्ट हो त्यो आजै चाहिँ एटलिस्ट त्यसको बारेमा पढेर जानुभयो भने कलेजमा डक्टरले पढाउँदाखेरि तपाईँ चाहिँ सर र तपाईँले रिभ्यू पनि हुन्छ र चाहिँ त्यो बसेको हुन्छ होइन। र आएपछि चाहिँ फेरि तपाईँले चाहिँ रिभाइज गर्यो भने त्यो तपाईँले इक्जामभन्दा अगाडि चाहिँ सहज हुन्छ। र यो प्र्याक्टिकलको कुरा, अब प्र्याक्टिकल पनि म्यानेज गर्नुपर्ने हुन्छ। कतिपय स्टुडेन्ट मैले फर्स्ट इयरमा रोएको पनि देखाएको छु टाइम म्यानेजमेन्ट नगर्न सकेर होइन, एकदमै रोएको र क्विट गरेको पनि स्टुडेन्टहरू छन् होइन। फर्स्ट इयरमै पढ्न सकिँदैन, पढ्यो रातभरि पढ्छ स्टुडेन्ट, गयो मार्क चाहिँ 50-55 मार्क लिएर आएछ, 75 मार्क चाहिँ पास हो होइन। अनि स्टुडेन्ट चाहिँ रोएछ कि अब पासै हुन सकिँदैन। मान्छे भन्छ फरेन कन्ट्रीमा गयो पैसा तिर्यो पास हुन्छ, तर फिलिपिन्सको हकमा मैले मेरै आफ्नै साथीहरू, कतिपय साथीहरू चाहिँ मैले फर्स्ट इयरमै छुटेको देखेँ, सेकेन्ड इयरमा छुटेको, थर्ड इयरमा मेरो नेपाली साथीहरू 8 जना, हाम्रो 21 जना थियौँ, जसमा हामी चाहिँ 13 जना फ्रेसर चाहिँ पास भयो, होइन?
हजुर हजुर।
अनि तपाईँको आठजना स्टुडेन्टहरू, 21 जनामा चाहिँ आठजना स्टुडेन्ट फेल भए थर्ड इयरमा, होइन?
हजुर हजुर।
एक वर्ष लस भयो। फेरि थर्ड इयरमा आठजनामा सातजना पास भए, एकजना अझ फेरि अहिले गएकै जुनियर भाइहरूमा चाहिँ तपाईँको पाँचजनामा एकजना मात्रै पास भयो, चारजना फेल भए, होइन? सो टाइम म्यानेजमेन्ट र चाहिँ मार्क सिक्योरमा चाहिँ एकदमै ध्यान दिनुपर्छ तपाईँले पास हुनलाई। अब यसमा पढ्ने कसरी भन्दाखेरि त मैले जुन लेक्चर भोलि पढाउने हो, आजै रिभ्यू गर्ने, अनि पढेर आइसकेपछि नि रिभ्यू गर्ने र तपाईँले चाहिँ के अरे इक्जामको दिन चाहिँ कभर गर्न सकिन्छ। अदरवाइज चाहिँ फेरि गाह्रो हुन्छ। थोरै मैले डाइसेक्सनको कुरा गरेँ, थोरै जोडेँ है मैले।
एकदमै।
एनाटोमी अब फर्स्ट इयर एमबिबिएस भनेको बिना बडी डाइसेक्सन गरिकन चाहिँ त्यो एमबिबिएस नै मानिँदैन र पढेको पनि फिलिङ्स हुँदैन स्टुडेन्टलाई, होइन? भनेको फर्स्ट एमबिबिएसको फर्स्ट इयरमा सबभन्दा क्युरियोसिटीको विषय चाहिँ बडी डाइसेक्सन, होइन? त्यो एकदमै इन्ट्रेस्टिङ पनि हो, टफ पनि हो कतिपय, होइन? अनि जहाँ पनि जुनसुकै कलेजमा त्यही कुरा जो हुन्छ, होइन, डाइसेक्सनकै र मुभिङ इक्जाम, होइन? त्यो फिलिपिन्समा पनि तपाईँलाई बडी डाइसेक्सन गर्नै पर्छ र मुभिङ इक्जाम हुन्छ, प्र्याक्टिकलमा पास हुनै पर्छ, होइन? सो मैले टिप्स आफ्नै भाइहरूलाई, होइन, मैले दिँदाखेरि तपाईँले चाहिँ फर्स्ट प्र्याक्टिकल एक्सपोजर हुँदाखेरि भन्दा तपाईँले पहिले एटलिस्ट एनाटोमी मैले टिप्स दिन्छु, होइन, पढ्नलाई कि तपाईँले एटलिस्ट के काम के कुरा तपाईँ देखिराख्नु भएको छ, त्यो कुरा पहिला तपाईँले थाहा हुनु पर्यो।
एकदमै हो।
त्यसपछि तपाईँले चिन्न सक्नुहुन्छ। किनभने हामी कुनै अब लाइक सपोज that हामी यो फिङ्गर हेऱ्यौँ, होइन, अब यो कस्तो हुन्छ भन्ने कुरा हामीले देखेर थाहा पाउने हो, तर यो फिङ्गर हो भन्ने कुरा भन्नलाई त कमसेकम आफूले पढेको हुनु पर्यो, होइन? सो चाहिँ बिफोर वान डे, होइन, चाहिँ तपाईँले भोलि प्र्याक्टिकल छ एनाटोमीको भनेपछि चाहिँ तपाईँ आजै त्यो प्र्याक्टिकलको त्यो सिस्टमको, होइन, तपाईँले रटेर, होइन, त्यो अङ्गहरू, होइन, त्यो पार्टहरू एटलिस्ट तपाईँले पढेर जानुभयो भने त्यो पार्टहरू तपाईँले थाहा भयो। अब तपाईँ प्रत्यक्ष त्यो पार्टहरू देख्नुहुन्छ अनि थ्योरी जब पढ्नुहुन्छ भने त्यो पार्टहरूलाई चाहिँ जोड्ने खालको मात्रै, होइन? यो पार्ट यस्तो हुन्छ, यस्तो हुन्छ, यति लामो हुन्छ, यति छोटो हुन्छ, होइन, यहाँ छिरेको हुन्छ, होइन, यहाँबाट ओरिजिन, यहाँ इन्सर्सन, होइन, अब यसरी हुन्छ। पहिला स्केलेटल पढ्नुहोस्, होइन, अब तपाईँको बोनहरू, त्यसपछि मसलहरू, त्यसपछि नर्भ र चाहिँ तपाईँको भेनहरू, यसरी पढ्दाखेरि तपाईँलाई चाहिँ एकदमै सजिलो हुन जान्छ, होइन? अब थोरै थोरै टिप्सहरू छ। अनि बाँकी चाहिँ अब कसैले अझ थप जान्न पर्यो भने पर्सनली पनि हामीलाई कन्ट्याक्ट गर्न सक्छ।
एकदमै एकदमै। अनि अर्को कुरा, धेरैभन्दा धेरैको क्वेसन चाहिँ फिलिपिन्समा पढिसकेपछि नेपालमा एनएमसी पास हुन कतिको गाह्रो, सजिलो कस्तो छ? यो धेरैभन्दा धेरैले सोध्ने क्वेसन पनि हो। पर्सनल्ली पनि सोध्छन् र धेरै नेटहरूमा पनि खोज्छन् यस्तो कुराहरू। अनि यहाँको एक्सपिरियन्सले कस्तो छ त्यो? हजुरले भर्खरै पनि एनएमसी क्र्याक गरिसक्नु भएको छ, जस्ट यो सर भनिदिनुहोस्।
ल, मैले एनएमसीको कुरा गर्दाखेरि मैले फिलिपिन्समा यदि राम्रो तरिकाले विद्यार्थी मेहनत गरेर पढाएको छ र चाहिँ पास भएको छ भने एनएमसी इजी हो, होइन? अब नहुनेलाई चाहिँ अब गाह्रो हो, होइन, भन्लान्, होइन? एनएमसी आफैमा गाह्रो हो, तर पढेको स्टुडेन्टलाई चाहिँ गाह्रो होइन मैले भन्छु। किनकि त्यहाँ दुईटा कुरा छ। एउटा तपाईँले स्ट्यान्डर्ड रेफरेन्स लिएर पढेको हुनुहुन्छ, होइन, जुन चाहिँ तपाईँले युसिएमएलईमा पनि सोधिराखेको हुन्छ। युसिएमएलईमा आउने इक्जाममा क्वेसनहरू पनि तपाईँको स्ट्यान्डर्ड बुकबाट सोध्ने गर्छ। सो त्यो कारणले गर्दा र एउटा हामी फर्स्ट इयरदेखि एमसिक्यू बेस्डमा चाहिँ प्र्याक्टिस गर्ने भएको कारणले गर्दा तपाईँले फिलिपिन्समा पढेको स्टुडेन्टलाई त्यो एमसिक्यू एटेन्ड गर्ने बानी परेको कारणले गर्दा त्यो एकदमै चाहिँ इजी हुन्छ, होइन, पास गर्नलाई। र पर्सेन्टेजको कुरा गर्नुहुन्छ भन्दाखेरि अब मैले हेरे अनुसार एज अ ओभरअल हेर्नुहुन्छ भने फिलिपिन्सको पासिङ रेट एनएमसीको एज अ ओभरअल चाहिँ पासिङ रेटभन्दा जहिले पनि हाइयर हुन्छ।
हजुर हजुर।
अब अहिले मेरै कुरा गर्नुहुन्छ भने यो रिसेन्टली यो इक्जाममा 51% पासिङ रेट छ। तर मैले अब टोटल कतिजना फिलिपिन्सबाट एटेन्ड गरेँ, मैले एक्ज्याक्ट डाटा भन्न सक्दैन, तर मेरो युनिभर्सिटीबाट टोटल चाहिँ तपाईँको 15 जनाले एटेन्ड गर्नुभएको थियो, जसमा चाहिँ नौजना पास गर्नुभएको छ भने तपाईँ त्यसैबाट चाहिँ अनुमान गर्न सक्नुहुन्छ। त्यसमा नि फ्रेसर तपाईँको 12 जनामा नौजना पास भएको हो, होइन? र एकजना चाहिँ तपाईँको, सो 15 जनामा 10 जना पास भए। एकजना चाहिँ तपाईँको हामीभन्दा सिनियर हुनुहुन्थ्यो, तर एटेन्ड गर्नुभएको थिएन, तर उहाँ पनि फ्रेसरै हो भनौँ अब एनएमसीको लागि। सो 15 जनामा 10 जना पास भए तपाईँको, अब त्यहीबाट अनुमान लगाउन।
धेरैजनाको यो क्वेसन पनि थियो। लगभग यो क्वेसन मैले राखिसकेपछि धेरैलाई बुझ्नु पनि भयो होला भन्ने मैले विश्वास पनि गरेको छु। र यहाँले 7 वर्ष फिलिपिन्स बिताइसक्नु भएको छ। धेरै कुराहरू चाहिँ हामी अघि नै पनि बुझिहाल्यौँ। फर्स्टमा जस्ट पढाइसँग फ्यामिलियर कसरी भन्नेदेखि लिएर अन्तिम मेडिसिनसम्मको कुरा गरिहाल्यौँ। जस्ट अब हामीसँग एकदम समय पनि छोटो छोटो छ। अब अन्तिममा विद्यार्थीहरूलाई जस्ट यहाँले भन्ने कुराहरू जस्तो हुन्छ नि, एउटा सजेसन, यहाँको पर्सनल्ली केही कुरा पनि राखिदिनुहोस् न, म एउटा अनुरोध पनि गरेँ।
ठिक छ। अब मैले समग्र रूपमा सानोमा भन्दाखेरि अब तपाईँ सके एमबिबिएस पढ्न खोज्नु भएको छ भने नेपाल पढ्नुहोस्। यदि फरेन कन्ट्रीमा जान चाहनुहुन्छ भने Philippines is the one of the most, के अरे, I mean like, मैले भन्न खोजेको कि फिलिपिन्स चाहिँ एउटा चाहिँ सबैभन्दा राम्रो डेस्टिनेसन हुन सक्छ तपाईँको लागि र मैले चाहिँ जानलाई पनि सजेस्ट गर्छु, होइन? त्यसका कारणहरू चाहिँ मैले पछिल्लो भिडियोमा चाहिँ भनि नै हालेँ, होइन? र तपाईँ यति म भन्न सक्छु, फिलिपिन्सबाट पास आउट गरिसकेपछि तपाईँले चाहिँ रिग्रेट फिल हुँदैन कि मैले फिलिपिन्समा किन पढेँ भनेर, फिलिपिन्सबाट किन ग्रेजुएट भएँ, होइन? त्यो तपाईँको एक्सपिरियन्स, तपाईँको त्यहाँको एक्सपोजरले तपाईँले आफै भन्छ, होइन? So Philippines is one of the most, के अरे, इम्पोर्टेन्ट गुड प्लेस होइन फर मेडिसिन, होइन? मैले त्यो भन्न चाहेँ। त्यहाँ पढ्नुहोस्। अनि त्यसपछि रह्यो खाने कुराहरू, थोरै चाहिँ अप्ठ्यारो पर्न सक्छ सुरु सुरुमा, तर पछि तपाईँ एडजस्ट भएपछि त्यहाँ एकदमै राम्रो लाग्छ। हावापानीको कुरा चाहिँ नेपालकै वेदर जस्तो, अब गर्मी यहाँको टोलरेट गर्नुभएको भने त्यहाँ पनि सकिन्छ। 12 महिना चाहिँ तपाईँको गर्मी हुन्छ। अब कहिले कुनै महिनामा अलिक बढी, कुनै महिनामा कम, होइन? तर गर्मी चाहिँ समर क्लथ छ भने तपाईँले कुनै किसिमको कपडा किन्न परेन, होइन? एउटा टी सर्टमा 12 महिना चाहिँ तपाईँले कटाउन सक्नुहुन्छ, टी सर्ट र हाफ प्यान्टमा चाहिँ। यही हो। अनि थप केही जिज्ञासा लाग्यो भने हामीलाई सोसियल मिडियाबाट पनि थाहा पाउन सक्नुहुन्छ अथवा जिज्ञासा राख्न सक्नुहुन्छ। मेरो फेसबुक, होइन, इभन मेरो आफ्नै युट्युबमा थोरै जानकारीमूलक कुराहरू छन्, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
मैले हजुरको युट्युब पनि मेन्सन गर्नेछु, मैले तल डिस्क्रिप्सनमा पनि राख्नेछु। यहाँहरू त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। उहाँबाट विभिन्न मेमोरिजहरू छन्, त्यो पनि हेर्न सक्नुहुन्छ। र अब एकदम अन्तिम चरणमा छ, टाइम एकदमै कम भइसकेको छ र यहाँले आफ्नो व्यस्तताको बावजुद पनि समय निकालेर जस कुराकानीको लागि जोडिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु डाक्टर साहबलाई। अनि र आगामी दिनमा यहाँको पनि सफलताको कामना गर्दछु डाक्टर साहब। अनि त्यही नै हो, फेरि पनि कमेन्ट बक्समा आएका कुराकानी, त्यहाँनिर क्वेसनहरू लगायतका हामी फेरि यस्तै यस्तै कुराहरूलाई लिएर फेरि पनि जोडिनेछौँ। यो हाम्रो फर्स्ट कुराकानी मात्र हो र हामी फेरि यसरी नै जोडिराख्नेछौँ। अझै जानकारीमूलक भिडियोहरू विद्यार्थीहरूलाई, मेडिकल एस्पाइरेन्टहरूलाई अलिकति बढी नै त्यो जानकारी होस्, डिटेलमा जानकारी पुगोस् भन्ने हिसाबले फेरि पनि आउने नै छौँ। र आजको यहाँको समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँलाई। Thank you so much.
हस्, धन्यवाद। चाहिँ कुरा चाहिँ मलाई नै इन्भाइट गरिदिनु भएकोमा एकदमै धन्यवाद। मैले पनि केही तपाईँको युट्युब माध्यमबाट चाहिँ केही कुरा राख्ने मौका पाएँ, होइन? र अब मैले युट्युब तपाईँको हेरिदिने सबैलाई चाहिँ यदि केही जिज्ञासा छ भने उहाँ हाम्रो सर चाहिँ फिलिपिन्समै हुनुहुन्छ, होइन? अब उहाँ त्यही नै हुनुहुन्छ, अबको 5-6 वर्ष त्यहीँ बस्नुहुन्छ। तपाईँहरूले एकदम सहयोग गर्नुहुनेछ। तपाईँहरूले लागेका जिज्ञासाहरू पनि उहाँलाई पनि सोध्न सक्नुहुन्छ अथवा मलाई पनि त्यहीँ राख्न सक्नुहुनेछ। म पनि सकेसम्म चाहिँ ट्राई गर्छु, होइन? यति भन्दै मलाई आजको यो विशेष, होइन, चाहिँ उसमा इन्भाइट गरिदिनु भएकोमा चाहिँ टुरमा, त्यसको लागि धन्यवाद होइन भन्दै म नि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।